परमाणु हतियारको विकासमा लाग्दै पश्चिमा विश्वलाई त्रसित पारिरहेको उत्तर कोरिया फेरि पनि चरम भोकमरीको चपेटामा पर्न लागेको विषय बाहिर आएको छ। यसअघि सन् 1990 को दशकमा उत्तर कोरियामा भोकमरीका कारण लाखौंले ज्यान गुमाएका थिए। भनिन्छ त्यहाँ भोकमरी यति नराम्ररी फैलिएको थियो कि मान्छेले मान्छेको मासु खाने अवस्था आएको थियो। फेरि पनि उत्तर कोरियामा त्यही प्रकारको संकट आउन सक्ने संकेत देखिएको छ। उत्तर कोरियाका नेता किम जोङ उनले आफ्ना नागरिकलाई गम्भीर र अप्ठ्यारो संकटका लागि तयार रहन आग्रह गरेका छन्। नेता किमले आउँदै गरेको अवस्थालाई सन् 1990 दशकको गम्भीर भोकमरीसँग तुलना गरेका छन्। चीनसँगको आर्थिक गतिविधि उत्तर कोरियाका लागि लाइफलाइन मानिन्छ, तर कोरोना भाइरसको महामारीका कारण उत्तर कोरियाले आफ्ना सीमा बन्द गरेको छ, जसका कारण चीनसँगको व्यापार तथा आयात निर्यात ठप्प प्राय छ। त्यसमाथि परमाणु कार्यक्रमलाई लिएर उत्तर कोरियामाथि अन्तर्राष्ट्रिय रूपमा आर्थिक प्रतिबन्ध लागेका कारण पनि अवस्था थप संकटपूर्ण बनेको छ। मानवाधिकारवादी संस्थाले पनि उत्तर कोरियामा गम्भीर खाद्य संकट तथा आर्थिक अस्थिरता आउन सक्ने चेतावनी दिएको छ। कोरोना महामारी, तापक्रम वृद्धि, खडेरी, बाढी तथा संयुक्त राष्ट्रसंघको प्रतिबन्धका कारण उत्तर कोरियाले खाद्यान्न संकट खेप्नु परेको छ। नेता किमले निकै ठूलो संकट आइपर्न सक्ने संकेत गर्दै आर्डोस मार्च भनेका थिए। सन् 1990 को दशकमा भोकमरीबाट मुक्ति पाउन उत्तर कोरियाले गरेको संघर्षलाई आर्डोस मार्च अर्थात् दुःखको मार्च भन्ने गरिन्छ। उक्त भोकमरीका कारण लाखौं नागरिकको ज्यान गएको थियो। 90 को दशकमा उत्तर कोरियामा विनाशकारी अनिकाल परेको थियो। अन्तर्राष्ट्रिय पर्यवेक्षकका अनुसार खडेरी, बाढी र सरकारी कुप्रबन्धका कारण खाद्यान्न उत्पादनमा कमी आएको थियो। खासगरी आर्थिक व्यवस्थापनमा कमजोरी र सोभियत समर्थनको नोक्सानीका कारण खाद्य उत्पादन र आयात निकै खस्किएको थियो। त्यसपछि बाढी र खडेरीको श्रृङ्खलाले खाद्य संकटलाई झनै चर्काइदियो। त्यो संकटको घडीबाट मुक्ति पाउन आर्डोस मार्च वा the March of ग्रिडिङ शब्दलाई अभियानको रूपमा अघि बढाउँदै संकटको सामना गर्न संघर्ष गरिएको थियो। उक्त शब्द प्रयोगमा आउनुको अर्को पनि कारण के थियो भने अनिकाल र भोक जस्ता शब्दहरूले सरकारी असफलतालाई संकेत गर्ने भएकाले आर्डोस मार्च शब्द प्रयोगमा ल्याइएको थियो। आर्डोस मार्च उत्तर कोरियाको इतिहासको मुख्य घटनाहरू मध्येको एक हो। त्यस विपत्तिले त्यहाँको शासक र नागरिकलाई अप्रत्याशित तरिकामा परिवर्तन गर्न बाध्य बनाएको थियो। उत्तर कोरियाको पहाडी भूभागको केवल 20% भूभाग कृषियोग्य हो। त्यसमा पनि धेरैजसो जमिनमा 6 महिना हिउँ जम्छ। यस्तै समतल भूमिमा समेत पर्याप्त उब्जनी नहुने मौसमी प्रतिकूलताका कारण देश यसै पनि खाद्यान्नमा आत्मनिर्भर छैन। त्यसमाथि 90 को दशकमा अन्तर्राष्ट्रिय परिवेश, देशको राजनीतिसँगै सार्वजनिक स्रोतको वितरण, खडेरी जस्ता कारणले भोकमरी निम्तिएको थियो। त्यतिबेला त्यहाँका नागरिकको मृत्यु संख्याको तथ्याङ्क फरक फरक आए पनि 2,40,000 देखि 20 लाख जनाको मृत्यु भएको आकलन गरिन्छ। सरकारले 2 लाखको हाराहारीमा मृत्यु भएको बताए पनि त्यतिबेला त्यहाँको जनसंख्याको 10 देखि 20% मृत्यु भएको अध्ययनहरूले देखाएका छन्। अन्तत अन्तर्राष्ट्रिय खाद्यान्न सहायता पुग्यो र उत्तर कोरिया बिस्तारै उक्त संकटबाट बाहिर निस्कियो। तर अहिले सोही प्रकारको संकट निम्तदा उत्तर कोरिया एक्लो छ। उत्तर कोरियामा यो अवस्था आउनुमा उत्तर कोरियाली नेता किम र त्यहाँको परमाणु कार्यक्रमलाई दोषी देखाउने गरिन्छ। उत्तर कोरियाले ठूलो रकम सैन्य सुरक्षामा खर्च गर्दै आएको छ। यसका साथै परमाणु कार्यक्रमको विरोधमा विभिन्न देशले लगाएको आर्थिक नाकाबन्दीका कारण पनि उत्तर कोरिया समस्यामा छ। यस कारण पनि किम जोङ उन सहित उत्तर कोरियाका सबै नेताहरू अन्तर्राष्ट्रिय समुदायबाट आलोचित हुँदै आएका छन्। उनीहरूमाथि जनताका आवश्यकतालाई बेवास्ता गरी केवल आणविक हतियार निर्माणका लागि प्राथमिकता दिने गरेको आरोप लाग्ने गरेको छ। संयुक्त राष्ट्रसंघ, अमेरिका तथा विश्व समुदायकै आलोचनाका बावजुद पनि उत्तर कोरियाले निरन्तर आणविक हतियार परीक्षण गरिरहेको छ। उत्तर कोरिया एक गरिब देश हो, तर सैन्य शक्तिका हिसाबमा कोही भन्दा कमजोर छैन। उत्तर कोरियाको एक लक्ष्य देखिएको छ, आफ्नो अस्तित्वको रक्षा गर्नु। यसका कारण उसले परमाणु कार्यक्रम तथा मिसाइल कार्यक्रममा ठूलो लगानी गर्दछ। हतियार नै उसको पहिलो अन्तिम प्राथमिकता हो। उत्तर कोरिया केवल परमाणु शक्तिका आधारमा मात्र युद्धको चेतावनी दिइरहेको छैन। उत्तर कोरियाली फौज विश्वको सबैभन्दा बढी सेना मध्येको एक हो र पारम्परिक तथा गैर परमाणु सामरिक हतियारको संख्या पनि उत्तरको तागत हो। अब यो तागतलाई बढाउने, यथावत राख्ने कि जनताको जीवन बचाउने भन्ने दुविधामा किम रहेका छन्। देशमा सिर्जना हुन लागेको खाद्य संकटको चुनौती अब उत्तर कोरियाले कसरी झेल्छ, चीन र रुसले कस्तो भूमिका खेल्दछन् भन्ने विषय विश्वका लागि चासोको विषय बनेको छ।